नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके एक नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले केही मिश्रित जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि माया गरिदिनु हुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, सबैभन्दा लामो घाँटी भएको जनावर कुन हो? अप्सनहरू रहेको छ ऊँट, जिराफ, भालु र बाघ। यसको सही उत्तर रहेको छ जिराफ सबैभन्दा लामो घाँटी भएको जनावर हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कति प्रकारका लालीगुराँसहरू पाइन्छन्? अप्सनहरू रहेको छ 22 प्रकारका, 25 प्रकारका, 30 प्रकारका र 32 प्रकारका। यसको सही उत्तर रहेको छ 32 प्रकारका लालीगुराँसहरू नेपालमा पाइने गर्दछन्। अर्को प्रश्न रहेको छ, गोलभेडामा कुन भिटामिन एकदम बढी पाइने गर्दछ? अप्सनहरू रहेको छ vitamin A, vitamin B, vitamin C र भिटामिन डी। यसको सही उत्तर रहेको छ भिटामिन सी गोलभेडामा एकदम बढी पाइने गर्दछ। अर्को प्रश्न रहेको छ, तीनवटा मुटु हुने जीवको नाम के हो? अप्सनहरू रहेको छ माछा, कंगारू, ऊँट र अक्टोपस। यसको सही उत्तर रहेको छ अक्टोपस। अर्को प्रश्न रहेको छ, छठ पर्वमा कुन भगवानको पूजा गर्ने गरिन्छ? अप्सनहरू रहेको छ सूर्य भगवानको, विष्णु भगवानको, शिव भगवानको र दुर्गा भगवानको। यसको सही उत्तर रहेको छ सूर्य भगवानको छठ पर्वमा पूजा गर्ने गरिन्छ। अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी गहुँ उत्पादन हुने देश कुन हो? अप्सनहरू रहेको छ टर्की, रुस, चीन र भारत। यसको सही उत्तर रहेको छ चीन। चीन विश्वमै सबैभन्दा बढी गहुँ उत्पादन हुने देश रहेको छ। अर्को प्रश्न छ, कुन चराको नजर सबैभन्दा तेजिलो हुने गर्दछ? अप्सनहरू रहेको छ उल्लु, काग, गिद्ध र बाज। यसको सही उत्तर रहेको छ बाज। उभिएरै निदाउन सक्ने जनावरको नाम के हो? अप्सनहरू रहेको छ घोडा, जिराफ, कंगारू र माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ घोडा। घोडा उभिएरै निदाउन सक्ने जनावर हो। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय खेल कुन हो? अप्सनहरू रहेको छ फुटबल, कबड्डी, बास्केटबल र भलिबल। यसको सही उत्तर रहेको छ भलिबल नेपालको राष्ट्रिय खेल हो। अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय फल सुन्तला हो भनी कहिले घोषणा गरिएको थियो? अप्सनहरू रहेको छ विक्रम सम्वत 2078 12 महिना 30 गते, विक्रम सम्वत 2079 12 महिना 30 गते, विक्रम सम्वत 2080 12 महिना 30 गते र विक्रम सम्वत 2081 12 महिना 30 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 12 महिना 30 गते सुन्तलालाई राष्ट्रिय फल भनी घोषणा गरिएको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, त्यस्तो जीवको नाम भन्नुहोस् जसको आँखा 5वटा हुने गर्दछ। अप्सनहरू रहेको छ पुतली, कमिला, मौरी र लामखुट्टे। यसको सही उत्तर रहेको छ मौरी। मौरी एकमात्र त्यस्तो जीव हो जसको आँखा 5वटा हुने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिने गर्दछ? अप्सनहरू रहेको छ लाओस, थाइल्यान्ड, नेपाल र भारतलाई। यसको सही उत्तर रहेको छ लाओसलाई हजारौं हात्तीको देश भनेर चिनिने गर्दछ। अर्को प्रश्न छ, विश्वमै सबैभन्दा बढी भूकम्प जाने देश कुन हो? अप्सनहरू रहेको छ नेपाल, जापान, भारत र चीन। यसको सही उत्तर रहेको छ जापान विश्वमै सबैभन्दा बढी भूकम्प जाने देश हो। रेबिज कुन जनावरको टोकाइबाट लाग्ने गर्दछ? अप्सनहरू रहेको छ भालु, सर्प, कुकुर र मुसा। यसको सही उत्तर रहेको छ कुकुरको टोकाइबाट रेबिज रोग लाग्ने गर्दछ। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, सबैभन्दा ठुलो कछुवा कुन देशमा पाइने गर्दछ? अप्सनहरू रहेको छ अमेरिकामा, अस्ट्रेलियामा, चीनमा र भारतमा। यसको सही उत्तर रहेको छ अस्ट्रेलियामा सबैभन्दा ठुलो कछुवा पाइने गर्दछ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु।
साथै हाम्रो यस करेन्ट जिके आइक्यू नेपाल युट्युब च्यानललाई अझैसम्म पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक पुनः लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।